Hello, namaste and welcome. With a new topic, we are again here. Our today's topic is kinship and relation. इङ्ग्लिसमा विभिन्न नाता सम्बन्धी शब्दहरू, यो रिलेसनसिप र किनसिप सम्बन्धीको टर्म्सहरू, त्यस्ता वर्डहरू लिएर हामी आज यहाँ उपस्थित भएका छौँ। स्टुडेन्ट्सहरूलाई इङ्ग्लिस ल्याङ्ग्वेज स्पिकिङको, रिडिङ, राइटिङको क्रममा थुप्रै यो रिलेसन सम्बन्धी वर्डहरूले प्रब्लम पार्ने गर्छन्। त्यो प्रब्लमलाई आजको भिडियोमा केही हदसम्म कम्प्लिट गर्ने कोसिस गरेको छु। Let's begin today's class. Topic, the kinship and relation. Here are some special terms, special word to show the relation. Male and female. विभिन्न मेल सम्बन्धी वर्डहरू, पुरुष जनाउने वर्डहरू र महिला जनाउने वर्डहरू हामी पालै पालो चाहिँ डिस्क्राइब गर्नेछौँ। First, uncle and aunt, these are very commonly used word in English and in Nepali also these words are used. हामी अङ्कल आन्ट भनेर नेपालीमा पनि युज गर्छौँ, आन्टी भनेर। नेपालीमा जेलाई युज गर्छौँ त्यसलाई हामी इङ्ग्लिसमा कसरी युज गर्छन् उनीहरू यो इङ्ग्लिसलाई, त्यो चाहिँ तरिकाले आज बुझ्न गइरहेका छौँ। अङ्कल भन्ने वर्ड एक्चुअली यो इङ्ग्लिसमा विभिन्न किसिमले युज हुन्छ। सामान्यतया आफ्नो बुवाको भाइलाई अङ्कल भन्ने बुझिन्छ, हामी काका भन्छौँ। अङ्ग्रेजीमा अलिक कमन चिजहरू चाहिँ छ वर्डहरू, नेपालीमा जस्तो पर्याप्त वर्डहरू इङ्ग्लिसमा छैन। मतलब इङ्ग्लिसमा यो रिलेसन सम्बन्धी वर्डहरू अलिकति कम छन्, नेपाली त्यो अर्थमा धेरै धनी छ। तथापि हामीले इङ्ग्लिसमा कसरी बुझ्नुपर्छ भन्दा अङ्कल भन्ने बित्तिकै two kinds of uncle are there. One is paternal uncle and other is maternal uncle. Paternal uncle भनेको बाउतिरको अङ्कल, फादरतिरको relation. Maternal uncle means the relation to the mother, आमातिरको चाहिँ अङ्कल आन्टी हुन्छ नि, त्यो आमातिरको अङ्कल। आमातिरको अङ्कल अब चाहिँ भनेको मामा भयो। प्याटर्नल अङ्कल भनेको काका, प्याटर्नल अङ्कल जेठाबा, काका, जेठाबा, ठुलाबा है, यिनीहरू प्याटर्नल बुवाको साइनोबाट बनेको रिलेसन भनेको प्याटर्नल, यो पिता सम्बन्धी। म्याटर्नल मातातिरको, आमातिरको, बाउतिरको, आमातिरको। यहाँ अङ्कल भन्नाले इङ्ग्लिसमा दुईवटा सेन्स लाग्छ। He is my paternal uncle भनेपछि ए बुवातिरको चाहिँ अङ्कल भएछ भन्ने बुझ्न पर्यो। बुवातिरको अङ्कल पनि दुईटा। इङ्ग्लिसमा हामी बुवा भन्दा कान्छो भन्ने बुझ्छौँ, तर त्यो हाम्रो नेपालीमा इङ्ग्लिसमा चाहिँ अङ्कल भनेको बुवाको भाइ र बुवाको दाई सबै अङ्कल हुन्। जेठाबा पनि अङ्कल हुन्, कान्छाबा, काका, साइलाबा, माइलाबा, all are uncle, they all are paternal uncle. Maternal uncle भनेको आमातिरका अङ्कल। आमातिरको अङ्कल मिन्स अब यहाँ आमाका दाई भाइ सबै म्याटर्नल अङ्कल हो। यो भनेको मामा, मामा भनेको आमाको भाइहरू र आमाको दाईहरू सबै यो म्याटर्नल अङ्कल इङ्ग्लिसमा यसरी बुझिन्छ। Then aunt, maternal aunt भनेको र प्याटर्नल आन्ट भनेको पालै पालो गरेर हेरौँ। पहिला प्याटर्नल आन्ट भनेर हेरौँ, बुवातिरको आन्टी होइन, बुवातिरको आन्टी को को भयो त भन्दा बुवाका भाइका श्रीमती र बुवाको दाइका श्रीमतीलाई के भन्न पर्यो? काकी। अनि जेठी आमा, ठुली आमा भनौँ न, जेठी आमा, हामी ठुला बा ठुली आमा भनौँ न, ठुली आमा। यो मात्रै नभएर आन्ट भनेको बाउतिरको आन्ट भनेको फुपू पनि हो, फुपू पनि बुवातिरको आन्ट हुनुभयो। अब यतापट्टि म्याटर्नलतिर को भयो त भन्दा म्याटर्नल आन्ट भनेको माइजू, माइजू। ल, यसरी हामी इङ्ग्लिसमा कसलाई अङ्कल भन्न मिल्छ र अङ्कल भनेपछि फेरि कस्तो खालको अङ्कल, प्याटर्नल अङ्कल कि म्याटर्नल अङ्कल। प्याटर्नलतिरको पनि father's younger brother or father's elder brother यस्तो भयो। म्याटर्नल अङ्कल भएपछि यो हामी म्याटर्नलतिर जाउँ। यो माइजू आमाको भाइको वाइफहरू र आमाको दाईको वाइफहरू भनेको के भयो? माइजू भयो। यो अङ्कल आन्टको चाहिँ भयो। And brother and sister, BROTHER brother, SISTER sister. यो त नर्मल हामी सबैले जान्छौँ, तर दाजु हो कि भाइ हो, it is not clear in English. दिदी हो कि बहिनी हो, not clear in English होइन। Which word makes clear for दिदी एन्ड बहिनी, दाजु एन्ड भाइ, कुन वर्डले क्लियर गर्छ त भन्दा जस्तो दाजु भन्न पर्यो भने एल्डर ब्रोदर, एल्डर ब्रोदर। भाइ भन्न पर्यो भने यङ्गर, यङ्गर ब्रोदर। सिमिलरली दिदी भन्न पर्यो भने elder, elder sister and younger sister, younger sister. मेरी कान्छी बहिनी भन्न पर्यो भने my youngest, धेरै बहिनी भएपछि होइन, यङ्गेस्ट सिस्टर। मेरो जेठो दाजु भन्न पर्यो भने my eldest, दाजु मात्रै भन्दा एल्डर ब्रोदर, जेठो सबभन्दा ठुलो भनेपछि एल्डेस्ट ब्रोदर, एकदम कान्छो कान्छो भाइ यङ्गेस्ट ब्रोदर। यो भयो ब्रोदर र सिस्टरको कुरा। There are other relation, grandfather, father, mother, grandfather, grandmother. यो लगभग धेरै मान्छेलाई थाहा छ। Father, mother, grandfather, grandmother. अब हजुरबा हजुरआमा र त्योभन्दा माथि के त? GREAT, great grandfather, grandfather भनेको हजुरबाका पनि बुवा, हामी जिजु बाजे भन्छौँ है, जिजु बाजे, बाजेका पनि बा। अनि ग्रेट ग्रान्ड मदर, जिजु बजे, जिजु बजे मतलब जिजु हजुरआमा, जिजु हजुरबा। यो ग्रेटले त्योभन्दा पनि अझ माथिको बुझायो। त्यसो त हामी के अरे आफूभन्दा अङ्कलभन्दा ठुलालाई, ठुला बालाई, जेठा बालाई ग्रेट अङ्कल पनि भन्छ है, ग्रेट अङ्कल पनि भनिन्छ। नेक्स्ट, जसरी अब यो बाजेलाई ग्रान्डफादर भन्यो भने नातिलाई ग्रान्डसन, यो भयो नाति, नातिनी ग्रान्ड डोटर, ग्रान्ड डोटर भनेको नातिनी, ग्रान्डसन, ग्रान्ड डोटर।
सिमिलरली अहिलेसम्म हामीले यो एउटा चाहिँ आफ्नो सन्तानहरूतिरको चाहिँ कुरा गर्यौँ। अब यो इन-लज छ एउटा अर्को रिलेसनमा, यो किनसिपमा इन-लजतिर जाउँ। इन-लको मिनिङ के हो पहिला त्यहाँबाट सुरु गरौँ है। INLAW। यो इन-लको खास मिनिङ चाहिँ ससुरालीतिर हुन्छ। नेपालीमा ससुराली भयो, इङ्ग्लिसमा इन-ल किन भयो त भन्दा त्यो वेस्टर्न सोसाइटीमा कोर्ट म्यारिज हुन्छ। मतलब म्यारिज हुनु भनेको, बिहे हुनु भनेको हाम्रो एउटा रिलिजनसँग बढी चाहिँ गाँसेको छ, त्यहाँ चाहिँ लसँग गाँसेको छ। किनभने एउटा कानुनी रूपमा बिहे भन्ने बित्तिकै लसँग चाहिँ अट्याच हुन्छ र कानुनबाट तय गरेको साइनो, जुन हस्ब्यान्ड वाइफको साइनो छ, त्यसलाई हामी इन ल भन्छौँ। यसरी बनेको सबै बिहे पश्चात बनेको उता ससुरालतिरको सबै साइनोलाई हामी इन-लज भन्छौँ। त्यसैले त यहाँ के भयो भन्दा जस्तै अब हस्ब्यान्ड वाइफ त भयो र पहिला होइन, हस्ब्यान्ड वाइफ, श्रीमान श्रीमती अथवा लोग्ने स्वास्नी भयो। यो हस्ब्यान्ड वाइफ भइसकेपछि उनीहरूका प्यारेन्ट्सलाई के भन्ने त होइन? अब father in law, father in law, mother in law, mother in law. यो father in law mother in law कसरी भयो त भन्दा यो कानुनले बनाएको फादर ससुरा भनेको यो इन ल अनुसार हामीले नेपालीमै ट्रान्सलेट गर्दाखेरि बुझ्न सजिलो है सबैलाई। यो कानुनतिरको अथवा भनौँ न बिहे गरे पछाडिको चाहिँ बनेको फादर, फादर इन ल ससुरा, मदर इन ल भनेको आफ्नो मदर जस्तै वाइफको मदर, हस्ब्यान्डको मदरलाई के भनिए? मदर इन ला भयो। Father in law, mother in law. These are the father and mother in law. Then there are so many in-laws. अरू पनि इन-लॉ छन्। Brother in law, brother in law, sister in law, sister in law. ल हेर्नुहोस्, अब हामी ब्रदर इन लले के जनाउँछ? हामी भिनाजु भन्दा के भन्छौँ? ब्रदर इन ल भन्छौँ। ब्रदर इन लको भिनाजु। त्यसो भए सालोलाई के भन्ने त? हेर्नुहोस् है, ब्रदर भनेको दाजु भयो होइन? जस्तो दिदीले बिहे गरेपछि दिदीको हस्ब्यान्ड भनेको त दाजु सरह हो कि, एउटा जेनेरेसन हो कि। दिदीले भनौँ न कोर्ट म्यारिज गरेर बनाएको जुन जुन साइनो छ नि, त्यो भनेको भिनाजु। भिनाजु भनेको ब्रदर त ब्रदर सरह भयो, त्यो कसरी बनेको ब्रदर इन ल भएको है भिनाजु। अनि सालो पनि त त्यही हो नि होइन? साला पनि सालो साला होइन, यो पनि के भयो? ब्रदर इन ल नै भयो। भिनाजु पनि ब्रदर इन ल, दिदी पनि ब्रदर इन ल। त्यसो त जेठान के भयो? जेठान पनि दाजु सरह त हो नि। कसरी? त्यो म्यारिज भए पछाडि रिलेसन रहेको जेठान पनि ब्रदर इन ल। जस्तो एउटा महिलाको देवर भयो नि, त्यो पनि दाइ भाइ सरह भयो होइन? देवर पनि ब्रदर इन ल, अनि हस्ब्यान्डको दाजु पनि त दाइ भाइ हो, जेठाजु, जेठाजु जेठाजु पनि ब्रदर इन ल। ल हेर्नुहोस् त, ब्रदर इन लको सिचुएसन अनुसार थुप्रै मिनिङ रहेछ। इङ्ग्लिसमा कसरी बुझाउने त, कस्तो खालको ब्रदर इन ल भनेपछि अब जस्तो भिनाजुलाई देखाएर "Who is he? He is my brother in law" भन्यो भने उनीलाई बुझाउन पर्यो। अब चाहिँ "He's my sister's husband" भन्न पर्यो, "He's my elder sister's husband" भन्न पर्यो।
अनि सालो हो भने के भन्न पर्यो? He's my wife's younger brother भन्न पर्यो। त्यसैले यो डिफाइन गर्न पर्ने हुन्छ। वास्तवमा हाम्रो नेपाली शब्द धेरै धनी रहेछ। प्रत्येकको एउटा एउटा आफ्नो साइनो अनुसारको वर्ड छ। इङ्ग्लिसमा त्यस्तो छैन। कमन वर्डहरू छन्, बुझाउनु पर्यो भने के गर्नुपर्छ? प्रष्ट डेफिनेसन दिएर बुझाउनु पर्यो। त्यसो भए सिस्टर इन ल भनेको त साली भयो, होइन? साली मात्रै त सिस्टर इन ल होइन होला। श्रीमतीको वाइफको बहिनी पनि सिस्टर इन ल हो, दिदी पनि सिस्टर इन ल। दिदीलाई के भन्छ हामी? दिदी सासु भनौँ न, वाइफको दिदीलाई दिदी सासु भन्छौँ। अनि सिस्टर इन ल भनेको त नन्द पनि हो, अनि भाउजू पनि त सिस्टर इन ल त भयो। ल हेर्नुहोस् त, सिस्टर इन लसँग धेरै रिलेसन गाँसिएको रहेछ। यसमा आमाजुलाई पनि सिस्टर इन ल नै भन्छन्। So brother in law and sister in law has so many meaning in our system. अब सन इन ल, हामी ज्वाइँ छोरी यो इन लतिरकै कुरा गरिरहेछौँ है। छोरीको बिहे गरेर दियो है, अनि के भन्न पर्यो? सन इन ल। छोरीको हस्ब्यान्डलाई आफ्नो छोरा सरह हो नि त, सन इन ल ज्वाइँ भयो। अब छोराको बिहे गर्यो, घर बुहारी ल्यायो। Who is that? Daughter, daughter in law. See, son in law, daughter in law, ज्वाइँ छोरी, यो पनि इन लतिरको छैन भयो। Next word, patriarchal and matriarchal. This is the system. Patriarchal and matri. हामी भन्छौँ नि पितृसत्तात्मक, पितृसत्तात्मक होइन। म्याट्रिआर्चल भनेको मातृसत्तात्मक, पितृसत्तात्मक, मातृसत्तात्मक। एन्ड सम अदर कमन जेन्डरमा जस्तो अब हामी भन्छौँ सानो बच्चा भर्खर जन्मेको इन्फ्यान्ट। अब यसमा मेल फिमेल हुँदैन है यो। There is no difference between men and female in these words. So infant भनेपछि बच्चा त बच्चा, यो गर्ल हो कि बोय हो छुट्टिँदैन। इन्फ्यान्ट एकदम सानो बच्चा, चाइल्ड होइन अलि ठुलो बच्चा, एउटा चाइल्ड धेरै चिल्ड्रेन। र नेक्स्ट वर्ड छ स्पाउज, SPOUSE, spouse. स्पाउजले दुवैलाई अर्थ दिन्छ, हस्ब्यान्ड अर वाइफ होइन। जस्तो हामीले वाइफलाई she is my spouse भन्न मिल्यो होइन, वाइफले हस्ब्यान्डलाई is my spouse भन्न मिल्यो। Spouse. Next word is sibling. Sibling भनेको ब्रदर हो, सिस्टर पनि हो होइन। कुनै एउटै प्यारेन्ट्सको बच्चा बच्ची छ भने they are siblings, they are siblings भन्न मिल्यो। आज हामीले यो फ्यामिलीको रिलेसनसिपको विभिन्न टर्म्सहरूको बारेमा केही डिस्कस गर्ने प्रयास गर्यौँ। हामी यस्तै अन्य भिडियो लिएर फेरि आउनेछौँ। Thank you for watching this video.
See you again.